दर्शक महानुभावहरू सम्पूर्णमा नमस्ते, नमस्कार। एबी न्युज 24 को टेलिभिजनको टिमसहित म शिवशङ्कर चौधरी आज शिक्षा विशेष रिपोर्टिङ क्रममा मधेस प्रदेशको सप्तरी जिल्ला बोधे बर्सान वार्ड नम्बर 9 स्थित श्री जनता आधारभूत विद्यालय देउरी आइपुगेको छु र मसँग हुनुहुन्छ विद्यालयका श्री जगदीश यादवजी, जगदेव यादवजी। उहाँलाई पनि कार्यक्रममा जोड्न चाहन्छु। सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
सर हजुरहरूलाई नमस्कार र धन्यवाद सम्पूर्ण दर्शकहरूमा र विशेष विशेष गरी तपाईँहरूलाई सबैभन्दा बढी धन्यवाद, किनभने तपाईँहरू यस्तो विकट ठाउँमा मानव बोधेबर्षण नगरपालिका वडा नम्बर 9 अन्तर्गतमा बोधेबर्षण नगरपालिकाको सबैभन्दा तपाईँको यो मधेस प्रदेशमा नै भनौँ विकट ठाउँ हो, किनभने बोर्डरसँग जोडिएको एरिया हो र म यहाँहरूलाई सबैभन्दा बढी धन्यवाद दिन चाहन्छु।
आरामै हुनुहुन्छ सर?
आरामै छु हजुर।
के हुँदैछ विद्यालयको गतिविधि?
विद्यालयको गतिविधि खासै भन्दाखेरिमा पहिला जुन टिचरको सङ्ख्या थियो न्यून थियो र अहिले अब नगरपालिकाको धन्यवाद दिउँ कि त्यहाँको शिक्षा अफिसको दिउँ कि, तर दुईटा चाहिँ स्टाफ चाहिँ पठाएछ अहिले।
र विद्यालयमा जम्मा कति कक्षासम्म सञ्चालन छ?
इसिडीदेखि 8 क्लाससम्म छ।
शिक्षक सङ्ख्या कति छन्?
शिक्षक सङ्ख्या पहिला कार्यालय सहयोगी सहित 9 जना, कार्यालय सहयोगी बाहेक पहिला 8 जना थियो र दुईटा अहिले थपेर कार्यालय सहयोग सहित 11 जना भएछौँ हामी।
विद्यालयमा जम्मा विद्यार्थी सङ्ख्या कति छन्?
जम्मा विद्यार्थी सङ्ख्या अहिलेको इमिस अनुसार 498 जना विद्यार्थी छन्।
तर विद्यार्थी धेरै कम उपस्थित छन् त आज सर, मलाई लाग्छ 100भन्दा बढी छैन नि त उपस्थित।
यस्तो छ सर, विद्यार्थी हजुरले भनेको यो चर्को गर्मीको कारणले गर्दा यो एरियामा विद्यार्थीको सङ्ख्या हाफ टाइमसम्म 2 बजेसम्म विद्यार्थी सङ्ख्या एकदम उपस्थित नै हुन्छ। अहिले हजुरलाई म यो खाजामा जुन उपस्थित गराएछु एउटा भिडियो म हजुरलाई अहिले देखाउँछु, किनभने भर्खर पोस्ट गरेको छु मैले। अनि त्योमा हजुरले सायद अनुमान गर्न सक्नुहुन्छ कि विद्यार्थी आउँछ कि आउँदैन भन्ने हो।
किन विद्यार्थी किन भाग्छन् टिफिनमा?
किनभने के छ भने अहिले चर्को गर्मी पनि छन्, तराईको यो पिछडिएको जग्गा पनि हो होइन। एउटा के छ भने यो समझदारी र बुद्धिजीवी यो अभिभावकको पनि कमजोरी हो र सायद हाम्रो पनि कमजोरी हुन सक्ला, किनभने त्रिपक्षीय जबसम्म विद्यार्थी, अभिभावक र टिचर मिल्दैन नि सर, तबसम्म यो शिक्षाको विकास हुँदैन जस्तो मलाई लाग्छ।
भन्नु सर, विद्यार्थी भाग्छ भने तपाईँको रिस्पोन्सिबिलिटी हो नि, तपाईँको कमी कमजोरी होइन नि त। विद्यार्थी किन भाग्छन्? बरु नभए विद्युत सिँचाइ फ्यान स्यानको व्यवस्था गर्दा राम्रो हुन्छ त्यो।
होइन, हजुरलाई पनि अब सायद मलाई लाग्छ अहिले हजुरहरू हेर्नु सक्नुहुन्छ, म प्रत्येक कोठामा फ्यान लगाएको छु हजुर, त्यही पनि भाग छन्।
त्यही पनि भाग्छन् विद्यार्थी।
र
विद्यालयको प्रशासन त्यति राम्रो छैन, टाइट छैन, त्यो भयो अर्थ त्यो आउँछ नि त।
यस्तो छ सर, अहिलेको 21औँ शताब्दीको युगमा के छ सर, लोरो लिएर कुकुर तर्सिन्छ भने जस्तो मलाई लाग्दैन। अहिलेको युगमा लोरो देखायो भने विद्यार्थीलाई पिटियो भने नि झन् विद्यार्थी सङ्ख्या घट्छ। अहिलेको युगमा मलाई लाग्छ, मेरो विचार माया र प्रेम स्नेह दियो भने विद्यार्थी पहिला धेरै न्यून थियो सर, तर अहिले चाहिँ मलाई लाग्छ मेरो विचारमा अब हजुरहरू आइपुग्नु भयो चाहने विद्यार्थी सङ्ख्या त पक्कै कम छ र हाफ टाइम पछिको विद्यार्थी सङ्ख्या हजुरले मेरो डाटामा हेर्नुहोस् अनि राम्रै छ सर।
मैले विद्यालयमा आउँदाखेरि तपाईँको कक्षा 7 र 8मा शिक्षक हुनुहुन्थेनन्, म आएँ अनि त्यसपछि बल्ल क्लासमा गयो।
8मा थियो होला 7,
7मा पनि थिएन, 8मा पनि थिएन सर।
ए अनि म अफिसमा थिएँ, कहीँ गयो कि
अनि तपाईँको सर एउटा कुरा चाहिँ यो सामुदायिक विद्यालयको गुणस्तरीय शिक्षा हेर्नुपर्दा दिन प्रतिदिन कम हुँदै जान्छ, त्यो किन?
सर? म पहिले भनिसकेको छु होइन, जबसम्म यो सामुदायिक विद्यालयमा त्रिपक्षीय वातावरण मिल्दैन नि तबसम्म विद्यार्थीको अवस्था सायद मलाई लाग्छ कमै खस्कँदै जान्छ। यो म पनि रियलाइज गर्छु सर।
बढी बोर्डिङ स्कुलहरू जान्छन् विद्यार्थीहरू, जान्छन्, चाहे अभिभावक पनि बोर्डिङ स्कुलहरू रुचाउँछन् पढाउन, त्यो किन?
हजुरले एकदम राम्रो कुरा उठाउनु भयो। बोर्डिङमा विद्यार्थी जान्छ, सरकारी स्कुलमा विद्यार्थी आउँदैन भन्ने कुरा म मान्छु, तर के हिसाबमा मान्छु भने सर, तपाईँ एउटा मेरै विद्यार्थी बोर्डिङमा पढ्छ भने म विद्यार्थीले बिहानैदेखि 10 बजेसम्म सहार सुसार खाजा ड्रेस किताब कापी सबै कुरा दिए छ कि छैन, पुगे छ कि छैन म पठाउँछु, त्यसको फी पनि तिर्छु, सबै तिर्छु। तर यो सरकारी स्कुलमा आउँदाखेरिमा अभिभावकले लुगा पनि लगाएर ल्याइदिँदैन, एउटा कापी पनि किनेर दिँदैन, एउटा ड्रेस पनि लगाइदिँदैन, टाइममा पठाउँदैन। यो पनि समस्या हो सर।
त्यस्तोमा तपाईँ अभिभावक भेला गर्नु भएको छन्, अभिभावकलाई भन्नुभएको छ नि त्यो कुराहरू?
म पत्र पनि काटेको छु। भर्खरै हिजो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि आउनुभएको थियो र हामी अध्यक्ष दुवैले र हामी टिमले पनि के गरेर विचार गरेछौँ सर, विद्यार्थी सङ्ख्या यहाँ बढाउनको लागि, किनभने 498 जना विद्यार्थीमा कुनै दिन 250, कुनै दिन 300, कुनै दिन 350 हुन्छ, अझै घटी छ। अनि हामी एउटा घर दैलो कार्यक्रम गरौँ, घर घरै जाउँ किन? तर एउटा अर्को बिचमा समस्या के छ भने 6-7 दिनदेखि सर गर्मी, चर्को गर्मी छ सर। फेरि हजुरले यहाँ बिहानै कक्षा गरिदिएको भए विद्यार्थी सम्हाल्न फेरि गाह्रो हुन्छ सर।
त्यसो भए यो भिडियो मार्फत तपाईँ स्थानीय सरकारले पनि ध्यान आकर्षण गराउन सक्नुहुन्छ नि।
जी जी, होइन, अस्ति पनि हाम्रो भर्खर अस्ति प्र बैठक थियो, 29वटा प्र छन् यो बोधे बर्सानी नगरपालिकामा र हामी सम्पूर्ण प्रहरूले शिक्षाविद अथवा बिनी सरसँग हामी पहल पनि गरेका हौँ सर। सर चर्को गर्मी छ यहाँ, मर्निङ क्लास चलाइदिएको भए अलि राम्रो हुन्छ। अझै पनि हेर्नुहोस्, बोर्डिङहरू मर्निङ चलाइरहेछ।
उहाँबाट के रिस्पोन्स आयो त?
होइन, अहिले नगरौँ, दसैँसम्म चल्दैन। हामीले के भनेको थियौँ भने दसैँसम्म चलाइदिनु सर, पछि त आफै अलिकति जाडो बिदा हुन्छ अनि आउँछ भनेर। अनि त्यसको बारेमा केही उहाँले जवाब दिनु भएन र भन्नु भएन।
हजुर जति बेला पढ्नुहुन्थ्यो त्यति बेलाको शिक्षा र अहिलेको शिक्षामा तपाईँलाई के फरक लाग्छ?
धेरै फरक छ सर। पहिलाको हामी शिक्षा पढ्दाखेरिमा सर 6 क्लासबाट फी तिर्थ्यौँ, एउटा के अरे चकले लेख्ने काम गर्थ्यो। तैपनि हामी लगभग म आफ्नो गाउँबाट बोधे बर्साइन जान्थ्यो पढ्नलाई, 2 कोस 2 माइल, त्यो लगभग 5 किलोमिटर छ, त्यति हिँडेर पनि हामी पढ्यौँ सर। तर अहिलेको बच्चामा त्यो कन्सेप्ट छैन।
यसमा मेन कमी कसको हो?
मेन कमजोरी मैले हजुरलाई भने तिनटै पक्षको छ, सरको पनि होला, सरको पनि छ। अब सरलाई त्यहाँबाट वञ्चित गराउन त मिल्दैन, किनभने सर हुँ म, हेड सर हुँ होइन, मेरो कहीँ कमी कमजोरी छैन, हाम्रो स्टाफको कमी कमजोरी छैन भने म त्यो चाहँदैन। किनभने त्रिपक्ष तिनटै पक्ष मिल्यो भने जे पनि बन्न सक्छ। तर अभिभावकको बढी चाहिँ समर्थन चाहियो सर। जबसम्म अभिभावकले हामीलाई सहयोग गर्दैन तबसम्म हामी उँभो लाग्न सक्दैन।
सामुदायिक विद्यालयको विद्यार्थीहरू कक्षा 6, 7, 8 मा पढ्ने विद्यार्थीलाई राम्रोसँग नेपाली किताब पनि पढ्न आउँदैन, त्यो किन सर?
खै चेक गर्नु न एकचोटि, सायद आउँछ होला। मेरो विचार, म पनि भर्खरै 1 वर्ष भयो आएको, मेरो विचारमा त सायद ठिकै छ होला। हजुरले एकचोटि
यसो हजुर पनि विद्यार्थीलाई पनि हेराइदिनु नि बरु।
ल हुन्छ सर, हुन्छ।
तपाईँ हेर्न सक्नुहुन्छ यो बाल विकास कक्षा हो र विद्यार्थीहरू हेर्नुहोस्, विद्यार्थी पनि सुतेको अवस्थामा छन् दुईटा, हेर्नुहोस्, हेर्दै गर्नुहोस्, बच्चा सुतेका छन् हेर्नु। र म्याडमलाई पनि म जोड्न चाहेँ कार्यक्रममा, अपने विद्यार्थी सबके ध्यान नहि दै छी विद्यार्थी पर कि केना?
सर ध्यान दै छै बच्चा सुनके। अखन होमवर्क कथी चेक करै छलियै, होमवर्क दै छलियै बच्चा सुनके।
विद्यार्थी दुटा विद्यार्थी सुतल छलै, एकटा देखल जाय सुतल छै।
कहूँ ध्यान नहि देबै। दूटाके आब घरके होमवर्क दै पड़तै ने सर, तऽ होमवर्क अखन बच्चा सुनके देखियौ दए रहल छियै कि नहि दए रहल छियै।
तऽ
चलो कहली बच्चा सब तऽ होमवर्क दै लगबै तऽ एक दूटा आब खेलैए लगै छै, कनि ओंघैए लगै छै। बच्चा सुन तऽ सबके देखै छियै, नहि चेक करि सकै छियै।
विद्यार्थी जेना अखन बाल विकास कक्षा छै लेकिन व्यवस्थितसँ नहि छै, से किया?
आब सर केना कऽ व्यवस्थित नहि छै से कहियौ ने।
कार्पेट भी नहि छै आ लथालिङ्ग अवस्थामे छै।
सर गर्मी छलै ने तऽ बच्चा सुनके एतऽ देले छियै कनि ठण्डामे मात्रे, लेकिन से छिते छै बच्चा सब।
जेना बच्चा सबके अपने केना के पढ़बै छियै, कथीसँ पढ़बै छियै?
शुरूमे ईश्वर प्रार्थना करबै छियै, फर्स्टे घण्टी हे ईश्वर मेरा। तकर बाद अहाँके ईश्वर वन्दना करा कऽ हाजरी बनबै छियै। हाजरी बना कऽ तब एकछिन बच्चाके कथा कविता जे होइ छै हमरा से कहै छियै।
जेना बच्चा कोनो बच्चा जे कानऽ लगतै तकरा केना चुप करेबै?
फका कऽ फुलिया कऽ मजासँ चुप करबै छियै। अहाँ पुछियो सकै छियै सर सबसँ।
ल तऽ नहि हम विद्यार्थीके भी जोड़ै लए चाहब। कथी नाम छै बौआ अहाँके?
साक्षी कुमारी नाम।
साक्षी। तऽ मैडम कथी कथी पढ़बै छै?
कहि दही।
ABCD।
हँ, ABCD आबै अहाँके? पढ़ू तऽ।
ABCDEFGHIJKLMNOPQRSTUVWXYZ।
ल, thank you. अहूँके आबैया? एमहर ताकू, एम्हर ताकू। कथी नाम छै अहाँके?
आलोक।
आरब?
आलोक।
आलोक, आलोक चौधरी।
नहि, राम।
राम। कथी अहाँ मैडम सब कथी सब पढ़बै छै?
ABCD।
आ खेलेबो करैया?
हाँ।
गीतो गाबैया?
पुतली कहि दे।
हाँ।
ल सुनाउ तऽ।
पुतली झा कऽ सुना दे।
पुतली जाय भनेर अपन माता भन्नु मेरो नाम के हो, साथी तेरो नाम झोला बिचला मेरो साथी साथी छ कति लामो बे हवा सबैलाई।
ल बैठू बैठू। ल उहाँ म्याडम हुनुहुन्छ र बाल विकास बाल विद्यार्थीहरूलाई पनि राम्रोसँग पढाउँछन्। र तपाईँ हेर्न सक्नुहुन्छ यो अक्षरहरू पनि देख्छ, हेर्नुहोस्। यसले के गर्छन् त विद्यार्थीलाई आयो भने यसो हेर्छन्, यसले विद्यार्थीप्रति एउटा एट्र्याक्सन गरिदिन्छन्। यो अ आ इ लेखा छन्, हेर्दै गर्नुहोस्। र सरी यता वालमा पनि हेर्दै गर्नुहोस्, वालमा पनि चित्रसहित पनि कोरिदिया छन् र खेल्ने सामग्रीहरू पनि छन्, हेर्नुहोस्। यो हेर्दै गर्नुहोस्, झुला पनि छन् र चिप्लिने ठाउँ छन्, हेर्नु माथि यताबाट आउँछन् अनि चिप्लिन्छन्, हेर्छन्, खेल्छन्। यसले के गर्छन् त विद्यार्थीलाई पठन पाठनको लगतै शारीरिक रूपमा पनि खेल्छ भने शरीर पनि दुरुस्त हुन्छ र उहाँहरू बच्चाहरू के हुन्छ भने खेल्न पनि मन लाग्छन् र विद्यालय पनि सधैँ आइरहन्छन्। ल हेर्न सक्नुहुन्छ, यता पनि हेर्दै गर्नुहोस्, नेपाली वर्णमाला पुरै चित्र दिया छ, हेर्दै गर्नुहोस्। र यता 1 2 देखि 100सम्म पनि लेखेका छन्। र यो हेर्नुहोस् गुणन 20सम्म छन्, 2 1 जादेखि 21 जासम्म। हुन्छ म्याडम, जाइ छी हम दोसर क्लासमे, अपनेके बिदा होइला चाहै छी।
हेतै सर।
म सोध्न पनि जाँदैछु विद्यार्थीलाई, क्या क्लासमा पढै छी अहाँ?
कक्षा 3।
3 में? तऽ नीचेमे बैठै छी सब दिन? बेन्च सब नहि छै?
नहीं।
3 में अहाँके कथी सब आबैया? हेरल आबैया? पढ़ू तऽ।
य र ल व तलम सुधन स स ह अक्षर ज्ञ।
जमा 3 क्लास छी अहाँ सब? अहाँके कथी नाम छी?
अभिषेक कुमार मंडल।
3 क्लासमे पढ़ै छियै?
जी।
तऽ मैडम कथी पढ़बै छै एखन?
मैडम अखनी नाम लिखाइ हली।
नाम लिखाइ छै?
जी।
किताब पढ़ल आबै अहाँके?
जी।
पढ़ू तऽ। दियौ किताब।
धाकराको पनि लायाकार एक र ल्याएर हात मुख धोएर सबा।
ल कहाँ बढ़िआँसँ होइए? एतऽ कथी नाम छी बौआ अहाँके?
शिवानी कुमारी राम।
शिवानी। क्या क्लासमे पढ़ै छियै?
2 म।
दू दू तीन एकेमे छै?
नहि, ओहि क्लासमे गन्दा छलै ताहि क्लासमे बैठेलकै।
जमा विद्यार्थी दुओ गेल, सबको आयल छियै?
हाँ।
अहाँके ABCD आबैया?
हाँ।
पढ़ू तऽ।
ABCDEFGHIJKLMNOPQRSTVWXYZ।
ल पुनः मैडमके भी हम जोड़ै चाहब कार्यक्रममे। मैडम अपने कार्यक्रममे स्वागत अछि। एम्हर तऽ ने स्वागत अछि।
स्वागत छ।
जेना अपने ई बहु शिक्षण कक्षा सञ्चालन केने छै किया?
क्लासमे जे छै से खाना खियाने छलै ने, तऽ फोहर छलै, एहि दुआरे एकेमे धऽ देलक।
खाना क्लासमे खिया कऽ विद्यार्थीके एक दोसर क्लासमे पढ़ौनाइ बहुत बढ़िआँ बुझाइए अहाँके?
से तऽ नहि बुझाइ छै। आ ओ सफा कयल छलै, बच्चा सब नहि बैठेलै तऽ कहलकै एहिमे धऽ दियौ एकेमे ताबे।
पठन पाठनमे भी बहुत कठिनाइ होइ छै ने, 2 क्लास 3 क्लास एकेटा क्लासमे दूटा मैडम छियै, कतहु ने कतहु पढ़ाइमे भी बहुत कठिनाइ होइ छै ने। विद्यार्थी सबके किताब भी पढ़ल नहि आबि रहल छै, से किया?
किताब होइ छै सर पढ़ल की?
कहाँ भेलै विद्यार्थी? बहुत कन्फ्यूज भऽ गेल।
छोट छोट बच्चा सब छै तऽ आब कतेकके नहियो होइ छै, एना तऽ बहुतके हेबो।
अपनेके परिचय देल जाय।
हमर नाम भेल पार्वती कुमारी शाह।
आ गाम सोरनपट्टी, आ विद्यालयके नाम श्री जनता आधारभूत विद्यालय देउरी 9।
ल फेरि मैडम के फिर जोड़ेला चाहब। अपने के कार्यक्रम में स्वागत है जी।
स्वागत।
अपने विद्यार्थी सबके कथी सब पढ़बै छी?
अपन सर घंटी जे छै ने से घंटीके वाइज पढ़ेलहुँ। तऽ अखनी टिफिनके बाद जे छै ने सर से खाना नाश्ता जे खिएलकै, रौद छै अखनी कता ने भए गेल, तऽ नाश्ता एहि रूममे खिया देलकै। तऽ अखनी सफा नहि भेलै जल्दी जल्दी, तऽ कहलियै कि चलो एहिमे बैठा देलकै, एहिमे तऽ बैठेलकै तऽ।
अपने के कोन प्रदेश में घर छै?
आँय?
कोन प्रदेश में घर छै?
2मे।
2 नंबर प्रदेश में जमा जिला कते छै?
77टा।
77 गो जिला छै। देखल जाय एकटा मैडम छथि, अपने शुभ नाम?
पुष्पा कुमारी शाह।
पुष्पा कुमारी शाह छथि। मध्य प्रदेश में जमा 77 जिला छै इनकर कथन। लेकिन कतौ न कतौ देखल जाय तऽ एकटा टीचर भी भए कऽ एकटा माइंड कॉन्सियस नहि होइके कारण बहुत विडम्बना छै समुदाय विद्यालय सबमे। हेतै मैडम बाट नै सोद्धा हुन्छ। के नाम भाइको?
आनन्द कुमार राम।
कति क्लासमा पढ्नुहुन्छ?
कक्षा 7।
कक्षा 7। विद्यालय सधैँ आउनुहुन्छ? सब दिन आबै छी विद्यालय?
जी।
किताब पढ्न आबैया?
होइन।
पढ्नु त यता छ
नै।
आउँदैन? हेर्नुहोस्, यो कक्षा 7 मा पढ्ने भाइ छन् र यसलाई किताब पनि पढ्न आउँदैन। कति विडम्बना छन् हाम्रो समुदायिक विद्यालयको जर्जर अवस्थामा छन् अहिले पनि विद्यालय। 21औं शताब्दीको युग भए पनि विद्यार्थीको जुन गुणस्तरीयता हुनुपर्ने त्यो कतै न कतै कमी देखिन्छन्। र पुनः म जोड्न चाहेँ भाइलाई, ए ल सब आबै छ? ल कहु त।
इङ्ग्लिसमा।
नेपाली।
य र ल व तालम स मूर्धन स धन स अ अक्ष तर ज्ञ।
ल बस्नुहोस्। ल पुनः भाइलाई जोड्न चाहेँ। के नाम भाइको?
मेरो नाम रविकिशन साहु।
कति क्लासमा पढ्नुहुन्छ?
7 कक्षामा।
7 क्लासमा जम्मा कतिवटा विषय छन्?
विषय 7।
कुन कुन?
इङ्ग्लिस, नेपाली, गणित, सामाजिक, व्याकरण, कम्प्युटर।
नेपालको प्रधानमन्त्रीको, who is prime minister in Nepal?
नेपालको यसको नाम पृथ्वी
थाहा छैन?
छैन।
अनि तपाईँको घर कुन प्रदेशमा छन्?
मधेसमा।
मध्य प्रदेशमा। मध्य प्रदेशमा जम्मा कतिवटा जिल्ला छन्?
77वटा।
77वटा।
होइन।
ल बस्दै गर्नु। हेर्नु नै भयोहरू। अनि तपाईँ यो भिडियो मार्फत म सम्बन्धित निकायलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु। तपाईँ बजेट मात्रै दिएर हुँदैन, अनुगमन गर्न नआउनुहोस् विद्यालयमा। यो हेर्नुहोस्, यो कक्षा 7 मा पढ्ने विद्यार्थीलाई पनि थाहा छैन यी बेसिक कुराहरू। उहाँको घर मध्य प्रदेशमा र मध्य प्रदेशमा जम्मा कतिवटा जिल्ला छन् त्यो पनि थाहा छैन। ल पुनः म बहिनी ग्रुपमा पनि जोड्न चाहेँ। के नाम बहिनीको?
रुबी कुमारी शाह।
7 क्लासमा पढ्नुहुन्छ?
हो।
किताब पढ्न आउँछ?
हो।
इङ्ग्लिस?
होइन।
इङ्ग्लिस किताब आउँदैन?
होइन।
किन सर सिकाउनुहुन्न? सर कुन सर पढाउनुहुन्छ इङ्ग्लिस?
बेचन सर।
उहाँ पढाउनुहुन्न?
पढ्छन्।
किन आएन? सधैँ आउँदैन तिमी?
आउँछन्।
कक्षा 7 मा पढ्छन् बहिनी र इङ्ग्लिस किताब पनि पढ्न आउँदैन। हेर्नुहोस् कति विडम्बना छन् हाम्रो समुदाय विद्यालयमा। बस्नुहोस् यता ला फर्स्ट बेन्च। के नाम बहिनीको?
मनिषा कुमार यादव।
कति क्लासमा पढ्नुहुन्छ?
7।
7। हाम्रो नेपाल अधिराजमा जम्मा कतिवटा जिल्ला छन्? थाहा छैन? ल सरले पनि जोड्न चाहे कार्यक्रममा आउनुहोस्, बस्नुहोस्। तपाईँ पनि विद्यार्थीको अब समस्याहरू हेर्नु नै भयो। विद्यार्थीलाई नेपाली किताब पनि पढ्न आउँदैन, इङ्ग्लिस पनि आउँदैन पढ्न, र समसामयिक जुन ज्ञान हुन्छ त्यो पनि आउँदैन। किन सर?
अब विद्यार्थीहरूको रेगुलर उपस्थिति हुँदैन। अब हुन त हाम्रो समुदायमा
मैले विद्यार्थीलाई सोधेँ अनि रेगुलर उपस्थित छन्, यी बहिनी रेगुलर आउँदैन? रेगुलर आउँछ? सर भन्नुहुन्छ उपस्थितै हुँदैन।
आउँछु, म सधैँ आउँछु।
हेर्नुहोस्, आउँछ नि त विद्यार्थी।
यो बहिनी त आउँछ, त्यो त सधैँ आउँछ।
सानो कुरा पनि आएन नि त बहिनीलाई,
अहिले त के भयो भने दुईवटा जिल्ला जोडिएछ नि, त्यो कारणले गर्दा यिनीहरूले हिचकिचाइरहेछ। पहिला 75 थियो, अहिले 77 भयो नि, भन्न त बेला बेलामा भनिरहेको।
धेरै कुराहरू आएन। तपाईँ शुक्रबारको जिकेहरू यसो हाजिरी प्रतियोगिताहरू गर्नुहुन्न?
म गर्छु कोही।
कहाँ विद्यार्थीले बेसी कुराहरू पनि आएन, नेपाली किताब पढ्न पनि आएन सर।
अब हाम्रो यसो छ क्या, तराईवासीहरू छ अधिकांश
त्यो विद्यार्थी कसरी 7 क्लासमा गयो? किताब पढ्न आउँदैन, तपाईँ इक्जाममा कसरी पास गरिदिनुहुन्छ?
होइन, हामी त निरन्तरदेखि दुवै लेखेको र हामीले उपस्थिति सबै मिलाएर जोडेर यिनीहरूलाई यो कक्षा उस्काएको हुन्छु, माथि चढाएको हुन्छु, तर पढ्न आउँछ। अब सबै खाने
तपाईँ नै भन्नुहोस्, तपाईँ नेपाल सरकारको यो राज्यको तलब खानुहुन्छ हो कि होइन? अनि तलब पनि खानुहुन्छ भने पढाइ यदि विद्यार्थी प्रगतिमा छैन भने त्यो तलब पनि तपाईँ कतै न कतै मलाई लाग्छ त्यो पापको भागीदार हुनुहुन्छ तपाईँ भन्नुहोस्।
होइन, हामी त 10 to 4 पढाएकै हो, सिकाएकै हो, समय समयमा हामीले भनिरहेकै हुन्छौँ। अभिभावकले कुनै बेलामा भेला गएर सबै थोक गरे। अब हुन त एकै नासको विद्यार्थी हुँदैन, कसैलाई आउँछ
कसैलाई आएन नि, मैले होइन सर, मैले सोद्धा कसैलाई कुनै जवाब दियो त भन्नुहोस्? कसैलाई आएन नि त।
आउँछ नि, यो बहिनीहरूलाई सबै आउँछ नि, किताब पढ्न आउँछ नि।
कहाँ आयो त?
अब जिके भनेको त अब हाम्रो कुनै यसो छ नहुन पनि सक्छ, अब सबै थोक त हुनै पर्छ, त्यो त हुन्छ,
होइन, जिके नै किताबैमा पनि मैले सोद्धा हुन्छ नि त।
त्यो आउँछ, नआउने कुरो छैन।
ल हुन्छ हजुर, तपाईँले कार्यक्रममा पुनः जोड्ने हुनेछु। अहिले म आउँदाखेरि यो क्लासै खाली थियो।
भर्खरै घन्टी लागेको थियो, हामी घन्टी लागेपछि फेरि अफिसमा गएर।
2:20मा घन्टी लाग्छ नि तपाईँको, अनि 2:30सम्म तपाईँ आइपुग्नु भएन।
हजुर होइन, हाम्रो आज के भयो भने अलिक खाजामा ढिलो भयो, त्यो कारणले गर्दा यसो भएको।
ल हस्, हुन्छ हजुर, हुन्छ। म पुनः विद्यार्थीलाई जोड्न चाहेँ कार्यक्रममा। यतापट्टि भाइको के नाम भाइको?
बैजनाथ कुमार शाह।
कति क्लासमा पढ्नुहुन्छ?
8 क्लासमा।
अहिले कुन सरको घन्टी छ?
हरि सरका।
गणित। कुन विषयमा पढाउनुहुन्छ?
सामाजिक।
सामाजिक। हाम्रो नेपाल अधिराजमा जम्मा कतिवटा जिल्ला छन्?
के?
कतिवटा जिल्ला छन् नेपालमा? जम्मा जिल्ला कतिवटा?
77वटा।
प्रदेश कतिवटा?
7वटा।
अनि तपाईँलाई किताब पढ्न आउँछ?
आउँछ त।
इङ्ग्लिस पनि? इङ्ग्लिस किताब दियो त भाइ,
कति अलिअलि आउँछ।
यहीँ पढ्नु।
कलाड, मिरेन्च, म्यानिङ, पिईहरू पेन।
यो हेर्नुहोस्, कक्षा 8मा पढ्ने भाइ छन् र इङ्ग्लिस किताब पनि पढ्न आउँदैन। हेर्नुहोस् कति अहिले पनि यो 21औँ शताब्दीमा आए पनि यो विद्यालयको जेन्युन समस्या जर्जरको अवस्थामा विद्यालयहरू छन्। हेर्दै गर्नुहोस्, यो सरकारले, तिनटै सरकारले लगानी दिएर मात्रै हुँदैन, यो विद्यालयमा आएर अनुगमन गर्नुपर्छन्। मलाई कतै न कतै लाग्छ नि लगानी पनि वेस्ट जाँदैछन्, विद्यार्थी राम्रो प्रोडक्ट हुन सकेको छैनन् सामुदायिक विद्यालयको। अब 8 क्लासमा पढ्ने विद्यार्थीलाई इङ्ग्लिस किताब पढ्न आउँदैन, हेर्नुहोस् कति विडम्बना छन्। पुनः विद्यार्थीलाई जोड्न चाहेँ, last bench, what is your name?
My name is Pushpa Kumar Yadav.
कति क्लासमा पढ्नुहुन्छ?
8मा।
8मा जम्मा कतिवटा विषय छन्?
8वटा।
8वटा। कुन कुन? ल यो हेर्नुहोस्, कक्षा 8मा पढ्ने बहिनी छिन् र उहाँले आफैमा कन्फिडेन्स छैन कि कतिवटा विषय छन्, 8वटा भन्नुहुन्छ। ल तपाईँलाई किताब पढ्न आउँछ? आउँछ कि आउँदैन? यो हेर्नुहोस्, आउँदैन है।
आउँदैन।
ल पुनः जोड्न चाहेँ यतापट्टि बहिनीलाई। के नाम बहिनी?
पवित्र कुमारी दास।
कति क्लासमा पढ्नुहुन्छ? कति क्लासमा पढ्नुहुन्छ?
8 कक्षा।
8मा। किताब पढ्न आउँछ?
आउँदैन। इङ्ग्लिस आउँदैन, नेपाली आउँदैन।
नेपाली आउँछ, इङ्ग्लिस आउँदैन?
आउँदैन इङ्ग्लिस।
किन सर सिकाउनु भएन?
सिकाउँदैन।
सिकाउँदैन?
सिकाउँछ।
किन आएन? तपाईँ क्लास सधैँ आउनुहुन्न,
आउँदैन। आउँछ।
अनि किन आउनु भएन? Thank you. ल उपस्थित हुने विद्यार्थी, रेगुलरटी आउने विद्यार्थी को हो तिनटैमा सधैँ आउने? बहिनी स्ट्यान्ड अप।
के नाम?
ज्ञानी कुमारी महतो।
तपाईँ 8 क्लासमा पढ्नुहुन्छ होइन? किताबहरू पढ्न आउँछ?
आउँछ।
इङ्ग्लिस नेपाली दुइटै?
आउँछ।
इङ्ग्लिस किताब निकालेर दियो त बहिनी, यहीँ पढ्नु।
Ladies and gentlemen.
Italy छ। ल हेर्नुहोस्, यहाँ उहाँ रेगुलर आउने विद्यार्थी छन् र तैपनि उहाँलाई इङ्ग्लिस किताबहरू पढ्न पनि आएन। अब यसै सन्दर्भमा सरलाई पनि जोड्न चाहन्छु कार्यक्रममा। सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
स्वागत।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
विद्यार्थी 8 क्लासमा पढ्छन् तर विद्यार्थीलाई नेपाली किताब पढ्न आएन, इङ्ग्लिस किताब पढ्न आएन भने कसरी विद्यार्थी 8 क्लासमा गयो? स्पष्ट पारिदिनु तपाईँ।
सर, साँच्चै हो भन्नु हो भने हाम्रो विद्यालयमा आज 12 वर्षदेखि इङ्ग्लिस टिचरविहीन हाम्रो दरबन्दी थियो प्राविको। एकजना शिक्षक बित्नुभयो, हाम्रो प्राविको शिक्षक पढाउने इङ्ग्लिस। अहिले भर्खरै चाहिँ 2-3 महिना 4 महिना भयो हाम्रो नयाँ शिक्षक आउनुभएको। अहिले चाहिँ पढाइराख्नु भएको छ, इङ्ग्लिस पढाइ भइरहेको थिएन। र बालबच्चाहरूलाई हाम्रो अब प्रावि थियो नेपाली, अब चाहिँ बिस्तारै बिस्तारै हामी प्राविको टिचर अब निमाविलाई बिस्तार बिस्तार चाहिँ हामी चलाउँदैछौँ,
होइन सर, नेपाली किताब पनि पढ्न आएन धेरै विद्यार्थीलाई।
हामी प्रयास गर्दैछौँ सर। नेपाली गुरु पनि भर्खरै आउनुभयो यहाँ, मतलब निमाविमा।
तपाईँ कुन विषय पढाउनुहुन्छ?
म चाहिँ खास गरी साइन्स पढाउँछु सर, खास गरी म साइन्स
साइन्समा पनि नेपालीमा लेखेको हुन्छ नि त,
हजुर पढाउँछु। अब बालबच्चाहरूलाई पटक पटक सम्झाउँछु। अब सबैको दिमाग एकनासको हुँदैन,
कसैले आएन त हजुर?
आउँछन्। अब यिनीहरूको अलिक धाक र यसले गर्दा पनि नआउन पनि सक्छ, तर आउन चाहिँ आउँछन्, नआउने कुरो होइन।
तपाईँ राज्यको तलब खानुहुन्छ, अनि त्यो राज्यको तलब खाए बापत तपाईँले पारिश्रमिक रूपमा त विद्यार्थीलाई तपाईँबाट सिक्नुपर्ने कुराहरू त सिक्नुपर्ने हुन्थ्यो नि त, तर त्यस्तो देखिँदैन तपाईँ विद्यालयमा।
एकदम खान्छु, एकदम सिक्नुपर्छ। होइन सर, अब हामी त प्रयासरत छौँ, एकदम प्रयासरत छौँ। हामी विद्यार्थीलाई कसरी चाहिँ राम्रो बनाउनु भनेको नै मतलब त्यो तर्खरमा छौँ हामी। अब स्टाफ हामी फुलफिल भयौँ, अब हामी निरन्तर रूपमा चाहिँ यसलाई अगाडि बढाउने तर्खरमै छौँ, पक्कै बन्छन्।
अब 8 क्लास भनेको धेरै राम्रो बेस छन्, एउटा बेस स्ट्रङ हुने पिरियडमा छन् त 8 क्लासका विद्यार्थीहरू।
हजुर, एकदम हजुर,
त्यसलाई तपाईँ भविष्यसँग खेलवाड गर्न त मिलेन नि त हुन्छ,
मिलेन, त्यो त मिल्दै मिलेन, त्यो त पढाउनुपर्छ।
तर त्यस्तो देखिन्छ नि तपाईँको विद्यालयमा।
देखिन्छ सर, तर अब बच्चा सबहरूको चाहिँ अलिकति मतलब कोही आयो भनेदेखि अलिक हुन सक्छ, त्यसमा भन्न सक्दिनँ, तर त्यस्तै त पुरै होइन, आउँछन्, हामी प्रयासरत छौँ।
हुन्छ सर, तपाईँलाई कार्यक्रममा पुनः जोड्छु, अहिलेको लागि बिदा हुन्छ।
हजुर, धन्यवाद।